जस्तो ट्युबरक्लोसिस भन्दा यो कम सर्ने हो, बुझ्नु पऱ्यो, रुवाखोकी भन्दा कम सर्ने हो, तर अलिकति प्रिकसन यो किनभने अहिले जो कोहीलाई पनि लागेको हुनसक्छ, थाहा हुँदैन, जाति त्यस कारण लगाएर हिँड भनेको हो।
हो, माहौल छ। तर यस्तो भयो डाक्टर साहब, यसमा यत्रो डब्लुएचओलाई गभर्निङ संस्था माने पनि त 22वटा राष्ट्रले त सुरुदेखि लकडाउन गरेनन्।
गर्ने
यही छेउमा भुटानले गरेन, मालदिप्सले गरेन, हङकङ, चाइनामा लकडाउन भएको छैन सर। चाइनाको वुहान बाहेक लकडाउनै गरेको छैन।
बुवानु
त्यत्रो 144 करोड जनसङ्ख्या जहाँ दैनिक 27,000 मान्छे मर्छन्, दैनिक 27,000 मर्छन् डाक्टर साहब, यो उसको रिपोर्ट हो।
मेडिकल साइन्सले सबै रोग निकै बनाउँदैन, निकै बनाउँदैन क्या। Lung cancer cannot be treated होइन। तपाईँको छ नि अर्ली डिटेक्सन आयो भने पनि, अर्ली फेजमा आयो भने पनि तपाईँले काटेर फाल्नुभयो फेरि पलाउन सक्छ होइन। अनि त्यसपछि डिसेमिनेटेड भएको जहाँसुकै फैलिसकेको त हामीले के पनि गर्न सक्दैनौँ। बरु योभन्दा आयुर्वेदमा राम्रो हुन्छ अथवा होमियोप्याथीमा राम्रो हुन्छ, त्यो मैले आफैले भोगेको छु, त्यसको लिटरेचर पनि हेरेको छु, हाम्रो पूर्व प्रधानमन्त्रीलाई पनि भएको थियो होइन।
त्यही त, हो,
भनेपछि मेडिकल साइन्स दिमाग साइन्समा जस्तो ब्रेन साइन्समा पनि पारङ्गत भइसकेको छैन, यसको रिसर्च गर्न धेरै बाँकी छ।
छैन, धेरै बाँकी छ, त्यसलाई जोड्नु पर्यो।
तर जति पनि उपलब्धिहरू हासिल गरेका छन् त्यो चाहिँ अरूभन्दा अब्बल देखिया भएर म पनि डाक्टर पढाएको हेर्नुहोस्, स्पष्ट कुरा होइन। जस्तो भने एक्युट एपेन्डिसाइटिस भयो त आयुर्वेदले निको बनाउन सक्दैन, सर्जरी नै गर्नु पऱ्यो होइन।
सर्जरी
मुटुको रक्तनलीमा रगत जाम भयो, हार्ट एट्याक भन्छौँ हामीले होइन, हृदयघात भन्छौँ, त्यो टाल्नलाई त एन्जियोप्लास्टी नै गर्नु पऱ्यो, एन्जियोग्राफी गर्नु पऱ्यो पहिला सुरुमा होइन।
अनि आकस्मिक सेवाहरूकै कुरा छन् कतिपय।
भने यस्ता आकस्मिक सेवाहरूमा चाहिँ नि अब्बलता छ र हामीले त्यो फलो गर्नुपर्छ।
यहाँ जस्तै जुन इटालीमा भयो, इटालीको त नेसनल हेल्थ इन्स्टिच्युटले एउटा रिसर्च तपाईँको चाहिँ 20 मार्च 2020मा त प्रसारण नै गरेको छ त, उनीहरूले त प्रकाशनै गरेर यो चाहिँ के भने उनीहरूको मरेका मध्ये 35,000 जुन भनेको छ, उनीहरूको हिसाबले त 1.2% मात्रै कोरोना हो र अरू चाहिँ अरू तिनवटा रोग भनेको छ, 46.6, 26.3 चाहिँ तपाईँको चाहिँ दुईवटा क्रोनिक डिजिज भनेको छ, एउटा चाहिँ तपाईँको चाहिँ 23.6 कति भनेको छ, ओभरअल 98.8% भनेको छ, 1.2 चाहिँ तपाईँको कोरोना भनिसकेको छ। भनिसकेपछि उनीहरूको देशमा उनीहरूको based on science, based on तथ्य एउटा चाहिँ संसारमा कोरोनाले के अरे तहस नहस भएको देश, लासै राख्ने ठाउँमा भएको देशमा तपाईँको चाहिँ उनीहरूको आफ्नो इन्स्टिच्युटले, आधिकारिक संस्थाले भनेर देशलाई नर्मलाइज गर्ने, स्कुल पनि चलाउने, इकोनोमी पनि चलाउने, सारा कुरा गर्ने।
आज हामीसँग दुई फरक पृष्ठभूमिका व्यक्तिहरू हुनुहुन्छ, डाक्टर रमेश ढकाल र कर्ण बहादुर शाही सर। उहाँले चाहिँ फरक फरक कुराको त्यो एडभोकेसी गरिरहनु भएको छ। एकजना मास्क लगाऊ, सेनिटाइजर लगाऊ र सुरक्षित रहौँ भनेर डाक्टर रमेश ढकाल लगायतका मेडिकल टिम लागिरहनु भएको छ। कर्ण बहादुर शाही सर चाहिँ त्यो मास्क लगाउनु हुँदैन, सेनिटाइजरले यो अलि बढी समस्या गरिरहेको छ भनेर त्यस्तो खालको एडभोकेसी गरिरहनु भएको छ। सर्वप्रथम चाहिँ डाक्टर रमेश ढकाललाई क्वेसन चाहिँ यो कोरोना कस्तो रोग हो, के गरे योबाट बच्न सकिन्छ, अलिकति बताइदिनुहोस्।
नमस्ते, क्वेसन राम्रो गर्नुभयो। यो कोरोनाको बारेमा बोल्दा बोल्दा डिसेम्बरदेखि नै बोले हो मैले चाहिँ है, तर यो म बोलेर थाकेको छैन यो, किनभने यो अनगोइङ प्रोसेस हो होइन। जस्तो संसारमा म अलिकति इतिहास पनि दोहोऱ्याउँछु तपाईँलाई, संसारमा यस्ता महामारीहरू आउँछन्, ती महामारीहरूका सर्टेन समय हुन्छन् र महामारीहरू आफै पनि जान्छन्। सँगसँगै के छ भने पछिल्लो चरणमा यो अहिले 100-150 वर्ष अगाडिदेखि चाहिँ एलोप्याथिक मेडिसिन भन्छौँ हामी, जो म प्र्याक्टिस गर्छु त्यो एलोप्याथिक मेडिसिन चाहिँ नि अहिले संसारमा एउटा सञ्जीवनी बुटी जस्तो भएर आएको छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो एउटा संस्था छ WHO भनेर, वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन। अब त्यसका सदस्य राष्ट्रहरू हुन्छन्। अनि कुनै पनि संसारमा महामारीहरू फैलिए भने अनि त्यो एउटा संस्थागत, त्यो संस्था थ्रु हामीले त्यसका प्रोटेक्टिभ मेजर्सहरू, त्यसलाई कसरी कन्ट्रोल गर्ने त्योतिर लाग्छौँ। त्यस्तै यो कोरोना भनेको चाहिँ नि एउटा भाइरस जुन हामीले 2002मा एउटा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेर सार्स भाइरस भनेर थियो होइन। त्यो भाइरस चाहिँ नि भियतनाममा कार्लो अर्बानी भन्नेले पत्ता लगाउनु भएको थियो। त्यति बेला मैले रिसर्च आर्टिकल पनि लेखेको थिएँ, त्यति बेला म भर्खर पास आउट भएको थिएँ। अनि त्यसपछि अब यो नयाँ भाइरसको बारेमा चाहिँ के हुन्छ भने जसले बढी पढ्यो त्यही जान्ने हुन्छ क्या। अनि अहिले डब्लुएचओको यो कोरोनाको बारेमा चाहिँ के छ भने हामीले अस्ति प्रधानमन्त्री कार्यालयमा पनि के भन्छ भने विज्ञहरूले फरक फरक सुझाव दियो भने चाहिँ वास्तवमा अवश्य पनि हो, यो स्वीकार्नुपर्छ कि यो भाइरसको बारेमा अझै रिसर्चहरू भइरहेका छन्। तर कतिपय कुराहरू चाहिँ भएका छन्, जस्तो यो भाइरस चाहिँ नि कोरोना भाइरस एउटा फ्ल्याभिभाइरिडे अन्तर्गतको एउटा कोरोना भाइरस, भाइरस भनेको जीवाणु भन्छौँ नेपालीमा, त्यो निर्जीव हुन्छ, यसको बाहिर एउटा बोसीय तत्त्व हुन्छ, यसलाई लिपिड बाइलेयर भनेर भन्छौँ। यो चाहिँ नि कुनै पनि सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्दाखेरि, जस्तो थुकको छिट्टाबाट, रेस्पिरेटरी ड्रपलेटबाट छिट्टाबाट सर्दाखेरि अर्को जीवित टिस्युमा गइसकेपछि यो रेप्लिकेट हुन्छ भनेको बढ्न थाल्छ। यो बढ्न थालिसकेपछि यसको लोड धेरै भएर गयो, हाम्रो शरीरले त्यसलाई कोपअप गर्न सकेन भने हामी बिरामी हुन्छौँ। हाम्रो यसको सिम्टम्सहरू चाहिँ सामान्य रुगाखोकीदेखि लिएर घाँटी खसखस गराउने, अनि चेस्ट पेन, छाती दुख्ने, अनि सास फेर्न अप्ठ्यारो हुने र पछि अक्सिजनको आवश्यकता हुने र अनि धेरै ज्वरोहरू आउने हुन्छ होइन। अब यसलाई चाहिँ के छ भने यसको मोर्ट्यालिटी रेट जुन भन्छौँ नि हामीले, मोर्ट्यालिटी रेट जस्तो इटलीमा धेरै मरे, स्पेनमा धेरै मरे होइन, अब इभन युएसमा पनि धेरै मरे, ब्राजिलमा भ्याभोकै भयो होइन। अब त्यो सँगसँगै हामी कहाँ चाहिँ यो सुरुवात वुहानबाट भयो, चिनको वुहान प्रान्तबाट होइन, त्यसपछि युरोप हुँदै अनि नर्थ अमेरिका, साउथ अमेरिका हुँदै अनि त्यसपछि अहिले मिडल इस्ट हुँदै अहिले एसिया, हाम्रो साउथ एसियामा आएछ। हामी कहाँ ढिला आइपुग्यो, ढिला सङ्क्रमणको पिक भइरहेछ। अब यो कति शक्तिशाली हो भन्ने कुरा चाहिँ के छ भने यो त्यति धेरै शक्तिशाली भाइरस होइन, यो कमजोर भाइरसै हो। जस्तो हामीले इतिहासमा चाहिँ के छ भने ट्युबरक्लोसिसबाट मान्छे आजको दिनमा पनि मरिरहेछन्, सर्ने रेट पनि यसको भन्दा खतरा हुन्छ, तर ट्युबरक्लोसिसलाई मान्छेलाई किनभने त्यसको उपचार छ भन्ने हिसाब किताबले होला, त्यो हिसाबले मान्छेहरू ट्युबरक्लोसिसमा डराउँदैन।
तर किन यत्रो राज्य आतङ्क भइरहेछ?
एचआइभीको रोकथाम छ तर उपचार छैन नि, तैपनि मान्छे एचआइभीबाट आतङ्कित भएको छैन। तर यो कोरोना भाइरसबाट चाहिँ आतङ्कित भएको छ, नयाँ भएको कारणले पनि हो। एउटा कुरा धेरै राज्यहरूमा यो समस्या देखिएका कारणले गर्दाखेरि ग्लोबल रूपमा देखियो, हामीले पेन्डेमिक भन्यौँ त्यस कारणले गर्दाखेरि होइन। अब यसको मोर्टालिटी रेट 2% हो कि, कहीँ 4% देखिएको छ, कहीँ लेस देन, जस्तो हाम्रै नेपालको कुरा गर्नुहुन्छ 0.4% हो कि अहिलेसम्मको डाटाको हिसाब हेर्नुहुन्छ भने। इन्डियामा पनि लेस देन 1% छ। भनेपछि यो भाइरसलाई के गरिएको छ भने यो भाइरस सर्ने माध्यम चाहिँ नि हजुरले भने जस्तो यो प्रचार गरिए जस्तो रेस्पिरेटरी ड्रपलेटबाट, जस्तो मैले बोल्दाखेरि थुक्का छिट्टाहरू खस्यो, म सङ्क्रमित छु भने अर्कोलाई सर्न सक्छ होइन। जस्तो म सङ्क्रमित छु, मैले मास्क लगाएँ होइन, मसँगै वरिपरि बस्नुभएको मानिसहरूले पनि मास्क लगाउनु भयो भने चाहिँ सर्ने चान्सेस एकदम कम न्यून भएर जान्छ होइन। जस्तो मानिसले प्रोटेक्टिभ वेयर कति बेला लाउने भने जो सङ्क्रमित छ भन्ने थाहा पाएपछि र यो अहिले ग्लोबल पेन्डेमिक भएको कारणले गर्दाखेरि लगाउने भनेको हो होइन। सेनिटाइजरले के गर्छ भने सेनिटाइजरमा अल्कोहल हुन्छ, 70% अल्कोहल बेस हुन्छ, त्यसपछि ग्लिसरोलहरू हालिया हुन्छ, त्यसले हातहरू राख्दाखेरि त्यहाँ भएका जीवाणुहरू अथवा भाइरस ब्याक्टेरियल पार्टिकलहरू मर्छ, त्यो राम्रो कुरा हो। साबुन पानीले हात धो भनेको छौँ हामीले होइन। अब जस्तो अब अहिले बजारमा जाँदाखेरि हामीले लाऊ भनेको छौँ हामीले, डब्लुएचओले के भनेको छ भने यो सर्जिकल, यहाँ म मास्कै छ मसँग, this is यो सर्जिकल मास्क होइन, यो चाहिँ नि N95 mask भन्छौँ हामीले। यो सर्जिकल मास्क चाहिँ बजारमा जाँदाखेरि तपाईँले आफ्नो प्रोटेक्सनको लागि लगाउनुहोस्, तपाईँ आफूले लगाएर जानुभयो भने तपाईँसँग भएको रोग पनि अरूलाई सरेन, अरूबाट पनि तपाईँ कहाँ सरेन भनेर यो लाउने हो होइन। अब यो कसले लाउँछ त भन्दाखेरि यो लामो समयसम्म तपाईँहरू लाउन सक्नुहुन्छ? एकदम नर्मल पब्लिकले सक्दैन, हेर्नुहोस् गाह्रो छ कि। त्यो बाहिर बजारमा गयो भने जस्तो हामी हेल्थ वर्कर्सहरू लामो समय 6 घन्टा लगाएपछि हामीलाई उगुस मुगुस हुन्छ यो कन्टिन्युस 6 घन्टा लाउँदाखेरि होइन। भनेपछि हामीले त यो सँगसँगै N95 मास्कले प्रोसिडर गर्दाखेरि भनेको कामहरू गर्दाखेरि रेस्पिरेटरी इलनेस भएको बिरामीलाई कहिलेकाहीँ भेन्टिलेटरमा हाल्नु पऱ्यो, ट्युब राख्नु पऱ्यो होइन, स्टिचहरू लाउनु पऱ्यो, अपरेसन गर्न लाउनु पऱ्यो भने लाउनुपर्छ। अब यसको प्रोटेक्टिभ मेजर्स चाहिँ के हो भने यसबाट भाइरसै छिर्दैन, यसले ब्यारियरको मेथड्स हुन्छ र यसले 99% काम गर्छ यही यो सर्जिकल मास्कले। जस्तो यदि इन्फेक्टेड छ भने यो मात्र कोरोना भाइरसको मात्र कुरा होइन, रुगाखोकी लागेको मान्छे नजिक आयो भने त्यो एडिनो भाइरस राइनो भाइरस हुन्छ, त्यो पनि प्रोटेक्सन गर्छ एउटा, त्यो एउटा हो होइन। अब घरमा तपाईँ बसिरहनु भएको छ, जङ्गलमा हिँडिरहनु भएको छ भने त यो आवश्यकता पर्दैन। तपाईँ मान्छे सङ्क्रमित मान्छे छ, अब त को सङ्क्रमित छ त we don't know होइन, हामीलाई त थाहा हुँदैन, अझ हामी त हेल्थ केयर र बिरामी हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब अहिले तत्काललाई चाहिँ मलाई के लाग्छ भने जस्तो सामाजिक सञ्जालहरूमा आयो, डब्लुएचओले अलिकति भ्याभोक क्रिएट गर्यो होइन, यस्तो यस्तो भयो, यो वास्तवमा यति कमजोर भाइरस हुँदाहुँदै यति थोरै मोर्टालिटी हुँदाहुँदै पनि वार्षिक 5 देखि 5.5 करोड मान्छे त अन्य रोगले पनि मर्छन्, हाम्रो त्यतिकै पनि मर्ने मोर्टालिटी छ। त्यसो नहुँदा नहुँदै पनि जम्मा जम्मी त 5-7
यो विषयमा पछि होला, कर्ण सर उहाँको कुरामा सहमत हुनुहुन्छ?
होइन, अब मेरो सौभाग्य हो, अब विज्ञ जो आफू फिल्डमै खटिनु भएको छ, उहाँले आफ्नो अनुभवसहित कुरा राख्नु भएको छ, त्यो त मलाई पनि साक्षात्कार हुने कुरा हो। तर डाक्टर साहबले के चाहिँ एउटा तथ्यलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ भने अहिले जुन अमेरिकाको अथवा युरोपको जुन हवाला दिइएको छ, यो चाहिँ सुरुको अवस्थामा अवश्य पनि नर्मल मान्छेको पनि एउटा अनुमान गर्ने, अब यहाँहरू जस्तो विज्ञले पनि हाइपोथेसिसमा एउटा गर्ने हुँदाहुँदा अमेरिकाको सिडिसीले अमेरिकामा 22 लाख मान्छे मर्छन्, बेलायतमा 6 लाख मर्छन्, यस्तो खालको फोरकास्टहरू पनि गरेको हो र मिडियाले त्यसलाई प्रचार प्रसार गर्दाखेरि एउटा डर र सन्तासको वातावरण बनेकै हो। तर यो बिचमा यहाँले भने जस्तै जुन इटालीमा भयो, इटालीको त नेसनल हेल्थ इन्स्टिच्युटले एउटा रिसर्च तपाईँको चाहिँ 20 मार्च 2020मा त प्रसारण नै गरेको छ त, उनीहरूले त प्रकाशनै गरेर यो चाहिँ के भने उनीहरूको मरेका मध्ये 35,000 जुन भनेको छ, उनीहरूको हिसाबले त 1.2% मात्रै कोरोना हो र अरू चाहिँ अरू तिनवटा रोग भनेको छ, 46.6, 26.3 चाहिँ तपाईँको चाहिँ दुईवटा क्रोनिक डिजिज भनेको छ, एउटा चाहिँ तपाईँको चाहिँ 23.6 कति भनेको छ, ओभरअल 98.8% भनेको छ, 1.2 चाहिँ तपाईँको कोरोना भनिसकेको छ। भनिसकेपछि उनीहरूको देशमा उनीहरूको based on science, based on तथ्य एउटा चाहिँ संसारमा कोरोनाले के अरे तहस नहस भएको देश, लासै राख्ने ठाउँमा भएको देशमा तपाईँको चाहिँ उनीहरूको आफ्नो इन्स्टिच्युटले, आधिकारिक संस्थाले भनेर देशलाई नर्मलाइज गर्ने, स्कुल पनि चलाउने, इकोनोमी पनि चलाउने, सारा कुरा गर्ने होइन। अनि हाम्रो विज्ञहरूको कुरा, हाम्रो चाहिँ तपाईँको नेपालको स्थितिमा यहाँले भन्नुभयो एलोपेथिक मेडिकेसन सिस्टमको 100 वर्षको जुन इतिहास भन्नुभएको छ र यो अन्तिम हो भन्नुभएको छ। तपाईँको योभन्दा अगाडि मान्छे स्वस्थ थिएनन्, योभन्दा अगाडि स्वास्थ्य सम्बन्धी उपचार गर्ने मानव सभ्यतामा थिएन। नेपालकै कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने त तपाईँ जीवित रूपमा संस्थै छ, तपाईँको आयुर्वेदिक संस्थै छ होइन, वैद्य खानै छ। तर अब यो के भने एलोप्याथिक मेडिकेसनमा जुन किसिमको चाहिँ यसको प्रचार प्रसार भयो, जुन किसिमको यसले चाहिँ व्यापकता पायो अथवा यसमा लगानी भयो, किन भन्दा इकोनोमीको कुरो पनि हुन्छ, यसमा लगानी भयो र जसरी यसले चाहिँ विस्तार भयो, त्यो आधारमा तपाईँ हाम्रो जेनेरेसनले त कतिसम्म भएको छ भने यङ पिँढीलाई भन्ने हो भने त उपचार भनेकै ट्याब्लेट, इन्जेक्सन, अनि तपाईँको चाहिँ के त भन्दा भ्याक्सिन अनि अपरेसन भनेर जोडे भन्छौँ हामी। तर रियालिटी त त्यो होइन नि त। योभन्दा अगाडि पनि त उपचार पद्धतिहरू थिए, कतिपय यस्ता उपचारहरू छन् कि तपाईँको चाहिँ हाम्रो अब नेपालकै कुरा गर्नुहुन्छ भने त जडीबुटी यति पावरफुल छन् कि तपाईँको चाहिँ कन्ट्रोल होइन कि क्योर हुन्छन्। अहिले हामी त एलोपेथिक सिस्टममा एकदमै तपाईँको वरदान भयो, डाक्टर साहबले भन्नुभयो कतिपय रोग जस्तो उदाहरणको लागि चाहिँ अब मुटु रोगको हामी हजुरकै गयौँ भने पनि प्रेसक्राइब गर्दा डाक्टर साहबले भन्नुहुन्छ यो त जिन्दगीभरि खानुपर्छ है, किन भन्दा यो त कन्ट्रोल गर्ने हो भन्नुहुन्छ, क्योर छ त क्योर छैन भन्नुहुन्छ। अथवा त्यो दबाई हामीले पेन किलर खान्छौँ, पेन किलर खाँदाखेरि खाँदासम्म त्यो पेन सप्रेस भयो अनि फेरि खानुपर्ने अवस्था छ। हामी कहाँ भएका जडीबुटीको त्यसैलाई हामीले जोड्ने हो भने त कतिपय जडीबुटी खाएर तपाईँको क्योर हुने अवस्थामा अथवा अझ त्योभन्दा माथि जाउँ न त। आज ल कोरोनाकै हामी कुरा गरौँ, कोरोनाकै बारेमा चर्चा गरौँ। 2 करोड तपाईँको चाहिँ 50 लाख मान्छे इन्फेक्सियस भएको जुन डाटा देखाइएको छ, त्यसमा 1 करोड 80 लाख केले सन्चो भयो त डाक्टर साहब?
हजुर,
मलाई यसको एन्सर
होइन, यस्तो हो, यस्तो यो कोरोना भाइरस मैले अघि नै भने, कोरोना भाइरसले जुन हाम्रो शरीरभित्र जब छिर्छ, छिरिसकेपछि हामी सबै बिरामी हुँदैनौँ कि। त्यो कोरोना भाइरसको टेस्ट गर्दाखेरि पोजिटिभ आउन सक्छौँ, तर हामी 98% त हामी एसिम्टोमेटिक फेजमा हुन्छौँ। 2%लाई सिम्टम्स आउँछ, 2%लाई सिम्टम्स आएको मान्छेहरूलाई भाइरल निमोनिया भयो भने अलिक ड्रेडफुल कन्डिसन हो, नत्र त हामी आफै नै स्वस्थ हुन्छौँ, हाम्रो शरीरले कम्ब्याट गर्छ तिनीहरूलाई।
त्यो त म अब त्यसमा म जोड्न खोजेँ।
होइन होइन होइन, सुन्नुहोस् है, अब त्यो कुरा हो। अर्को कुरा के भन्दाखेरि हामीसँग रोग लागेको जुन हामी जस्तो एलोपेथी मेडिसिनको पनि तपाईँले कुरा गर्नुभयो, एलोपेथी मेडिसिन भनेको जस्तै फ्याक्चुअल कुरा भने पनि विश्वास गर्ने हो, अनि फ्याक्ट नै आधारित नै हुन्छ जस्तो होइन।
अनि फ्याक्ट हो त हजुरको 8,30,000 जुन मरेको देखाइएको छ होइन, जुन ठोकेर भनिएको छ, ठोकेर यो चाहिँ कोरोनाबाट मरेको भनेर त्यही आधारमा कार्यक्रम बनेका छन्, त्यही आधारमा कोभिड परियोजना बनेका छन्, त्यो आधारमा तपाईँ हामी बोलिरहेछौँ मिडियामा, त्यो भन्न मिल्ने हो त?
हजुर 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 हजुर, होइन होइन, अब यस्तो होइन, त्यो त होइन, त्यो त यस्तो छ, डब्लुएचओले एउटा गाइडलाइन्स बनायो, त्यो गाइडलाइन्स बेला बेलामा चेन्ज पनि भएको छ, त्यो गाइडलाइन्स अनुसार हामीले गाइडलाइन्स फलो गर्नुपर्छ, किनभने त्यो हामीले सर्वोपरि संस्था मानेका छौँ संसारभरिको होइन।
इथिक्सले भन्छ हो
त्यो संस्थाले के भनेको छ भने जुन कुनै बिरामीले मरे पनि यदि कोरोना भाइरस देखियो भने त्यसलाई कोरोनाको डेथ भनेर भन्ने भनेर भनेको छ।
हो,
तर त्यो कोमोर्बिड फ्याक्टर मैले यसमा तपाईँलाई जोड्छु यो कुरामा, जस्तो डाइरेक्टली कोरोना मात्र लागेको छ, सिम्पल भाइरल निमोनिया मात्र भएर मरेको एउटा डाटा होला हजुरले भने जस्तो होइन, तर कोरोना पनि भयो तर मृगौला ट्रान्सप्लान्ट गरिएको थियो अथवा डायलासिस गरिएको थियो अथवा
अथवा वर्षौँदेखिको ट्र्याक रेकर्ड छ,
क्यान्सरको बिरामी थियो होइन, अरू त्यो कोमोर्बिड फ्याक्टरलाई चाहिँ नि झन् बढी यसले अझ बढी ग्रसित बनाएर मार्यो एउटा त्यो होइन रिसर्च होइन, त्यो चाहिँ किनभने प्रुफै छ होइन।
त्यो पनि त रिसर्चकै होला नि।
तर के भने प्योरली कोरोना मात्र भएर जस्तो के पनि नभएको मान्छेलाई कोरोना लगाएर कसरी मऱ्यो भन्ने कुराको डाटामा चाहिँ तपाईँले भने जस्तो डाटा सही हो, त्यो कम छ, तर के भने तिनीहरूलाई पनि त बचाउनु पर्छ नि त, त्यो भएर।
अनि त्यो एउटा प्रश्न मैले जस्तो हजुरलाई अर्को पनि प्रश्न मैले के गर्न खोजेको भने जुन पेन्डामिक भन्यो, अब WHO भनेको 100वटा हात, 20वटा, 100वटा, 1000वटा टाउका भएका मान्छे होइनन्। तपाईँ हामी जस्तै हरभजन सिंह हाम्रो इन्डियाको पनि अहिले चाहिँ मनोनयन गरेको कुरा आएको छ। तपाईँ हाम्रै समाजबाट पनि लिडरसिपमा होलान् कति, तपाईँहरू जस्तै क्षेत्रको पनि होला।
होइन, हामीले होइन त्यही हो।
मेरो तर्क तपाईँहरू जस्तै मेडिकल साइन्स पढेको, एमबिबिएस गरेको, एमडी गरेकै डाक्टर साहबहरू हुनुहोला। मेरो तर्क कहाँनिर हो भन्दाखेरि जुन पेन्डामिक भनिएको छ, तपाईँले जुन तथ्याङ्क भन्दै हुनुहुन्छ, मैले जुन चाहिँ इन्फ्लुएन्जा लाइक इलनेस सिजनल फ्लूमा पर्छ, यसको 0.1% फेटालिटी रेट हो, मैले भनेको होइन, सिडिसीको कुरा मैले लिइरहेको छु।
हजुर हजुर,
अब त्यो भनिसकेपछि मेरो हजुरलाई तर्क के भने पेन्डामिक हुनुको लागि हिजोको हामीले स्पेनिस फ्लूको कुरा गरौँ, योभन्दा डेथ उसको कुरा गरौँ, कुनै पनि तपाईँको महामारीको जुन कुरा भएको छ, म्यावादीको कुरा भएको छ, यो चाहिँ फेटालिटी रेट व्यवहारमा अनुभव गरिएको कुरा र आज तपाईँको मोर देन 99%लाई केही नहुने माइल्ड केस हो भनेर अनि तपाईँको 1 करोड 80 लाख मान्छे घर फर्किने कुरा यो पेन्डामिक हो त?
होइन यस्तो होइन, पेन्डेमिक भने यस्तो हुन्छ कि तपाईँको एउटा होइन त्यो किन होइन पेन्डेमिक चाहिँ किन हो भनेर भन्दाखेरि जस्तो संसारको धेरै ठाउँमा त्यो रोग एउटा किसिमको रोग देखियो, त्यो देखिएसकेपछि धेरै मान्छेहरू त्यसको एफेक्टमा पर्ने भए भनेपछि त्यो डिक्लेयर गर्ने हो।
पेन्डामिक भन्न मिल्ने चिज हो अथवा के म्यावादी भनौँ न, के भन्छ होला, म्याव्याधि भनौँ न यसलाई, अझ
त्यो कसले डिक्लेयर गर्ने हो भने त्यो आधिकारिक संस्थाले डिक्लेयर गर्ने हो, त्यो पेन्डेमिक डिक्लेयर गर्यो। जस्तो होइन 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 एउटा कुरा होइन होइन
त्यो मात्रै गरेको छैन, उसले गरेका प्रोटोकलकै कुरो छ नि, जसले आतङ्क सिर्जना गरेको छ, लाइफ मान्छेको लाइफलाई अप्ठ्यारो भएको छ, सारा कुरा त्यसको कस्ट केमा
होइन त्यो एउटा पेन्डेमिक होइन
डब्लुएचओले कसरी लिनुभएको छ कर्णजी? WHO कस्तो छ?
होइन, यो होइन डब्लुएचओको तपाईँको उहाँको प्रोटोकल र टाइम एन्ड अगेन डाक्टर साहबले भनिहाल्नुभयो, टाइम एन्ड अगेन उनीहरूले प्रोटोकलमा चेन्ज गरेको, सिम्टोमेटिकबाट असिम्टोमेटिकबाट सर्छ सर्दैन भन्ने विषयमा उनीहरूको जुन किसिमको चाहिँ त्यो प्रोटोकलमा परिवर्तन टाइम एन्ड अगेन भएको छ। र साथसाथै के त भन्दाखेरि उहाँहरूले आजको दिनसम्म, किन भन्दा डक्टर भनेको मलाई डाक्टर साहबलाई don't take it otherwise, किन भन्दा मैले देखेको डाक्टर भनेको एउटा भगवान्को रूप हो। हाम्रो समाजले एउटा बिलिफ सिस्टमकै कुरा गर्नुहुन्छ भने हिजो चाहिँ वैद्यहरूलाई भन्थ्यौँ भने अब अहिले लगभग यो मैले भने नि त, अहिले त कन्भिक्सन कस्तो भयो भने एलोपेथिक मेडिकेसनै हो भन्ने छ हामीलाई, तर पनि हामीसँग अल्टरनेटिभ पनि नभनौँ, हामीसँग अरू पनि उपचारका विधिहरू छन्, हजारौँ किसिमका विधिहरू छन्। त्यो भइसकेपछि मैले के भन्नु खोजेँ, राम्रो पक्ष एलोपेथीको पनि लिनु पर्ला, आयुर्वेदिकको पनि लिनु पर्ला। हाम्रो देश त पूर्वीय दर्शन अनुसार झन् जननी नै हो, त्यो जोडेर अझ राम्रो बनाऊ नेपालको कन्टेक्स्टमा म त्यो कुरा गर्छु। डाक्टर साहबहरूलाई हाम्रो बिलिफ सिस्टममा त एउटा डक्टरको रूपमा हामीले लिएको, यहाँले भनेको डक्टरको आधिकारिक संस्था डब्लुएचओले जे जे भनिरहेछ, तपाईँ आजसम्म सयौँवटा उसले प्रेस कन्फरेन्स यो बिचमा गरेको छ, कुन चाहिँ प्रेस कन्फरेन्समा उसले यो के अरे इन्फेक्सियसबाट 1 करोड 80 लाख मान्छे जुन अहिले फिर्ता भएका छन्, 99% तपाईँको चाहिँ केही भएको छैन भन्ने विषयमा होइन एडभोकेसी गरेको छ त। उसले भनेको, उसले उसको अधिकारीहरूलाई भन्छु म डाक्टर साहब, उसले चाहिँ टाइम एन्ड अगेन उसले के भनेको छ भने डराउनुपर्छ, उसले चाहिँ के त भन्दा लकडाउन गर्नुपर्छ, इन्फोर्स गर्ने होइन, तपाईँको चाहिँ के अरे फोर्स भ्याक्सिनेसनको कुरा, अनि तपाईँको चाहिँ डर बाहेक उसले भनेको कुन चाहिँ कुन दिनको प्रेस कन्फरेन्स छ भनिसकेपछि त डक्टरले हामीले बुझेको के हो भने डक्टरले भनेको त जस्तो हामी शिक्षकले भनेको के हो भने ढाडस दिने, एकदमै क्रोनिक अन्तिम अवस्थामा पुगेकोलाई पनि तपाईँको चाहिँ सान्त्वना दिएर मनोबल बलियो बनाएर मनोबलसँग तपाईँको चाहिँ इम्युनिटी जोडिएको हुन्छ, त्यो कुरालाई गर्ने कि विश्वव्यापी रूपमा मिडिया मार्फत प्रेस कन्फरेन्स मार्फत तपाईँको यस्तो डरलाग्दो चिज छ, तपाईँ चाहिँ के अरे कुरै नगर्नुहोस्।
होइन त्यस्तो
अब जस्तो सोसियल डिस्टेन्सिङको कुरा मास्कै बारेमा हजुरले भन्नुभयो, म हजुरसँग पूर्ण सहमत छु। यसको एउटा ठाउँ हुन्छ होइन, यसको चाहिँ लगाउने गर्ने ठाउँ, इभन डाक्टर साहबले दुई दुईवटा लगाइराख्नु भएको छ होइन। अब यसले के मेसेज दिन्छ यसको फेरि डिबेट गरौँला। मेरो तर्क के हो भन्दाखेरि नर्मल मान्छे एक्लै हिँडिरहेछ, न यता छ मान्छे न उता छ, त्यही अब डब्लुएचओकै प्रोटोकल मान्ने भने पुलिसले 20 चोटि उठबस गराएर 2-3 घन्टा राखेको छ होइन। हामीले बुझेको के त, तपाईँ हामीले बुझाउनु खोजेको के, डब्लुएचओले बुझाउनु खोजेको के, कुन चाहिँ प्रेस कन्फरेन्समा डब्लुएचओले 99% माइल्ड केस हो, 99% मान्छे सन्चो भएको छ, फेटालिटी रेट यो हो र यसबाट आत्तिनु पर्दैन, प्रिकसन चाहिँ लिनुपर्छ भनेर भनेको एउटा मात्र सेन्टेन्स मलाई भन्नुहोस् न।
छैन। त्यो चाहिँ त्यो कुरा यस्तो हो, यो यस्तो WHO भनेको चाहिँ संस्थाहरूको आधिकारिक संस्था हो, प्रत्येक देशहरूका संस्थाहरूको आधिकारिक संस्था हो होइन।
अनि यो टेरर होइन त के हो त? यो त टेरर हो नि त डाक्टर साहब।
त्यसमा पब्लिक हेल्थका एक्सपर्टहरू बढी हुन्छन्। हामी क्लिनिसियन हो, म चाहिँ क्लिनिसियन हो, पब्लिक हेल्थको एक्सपर्टहरू, पब्लिक हेल्थको एउटा एस्पेक्ट्स हुन्छ। अब उनीहरूको उद्देश्य चाहिँ नि के हो भने कुनै पनि किसिमको महामारी फैल्यो भने त्यो महामारीलाई तुरुन्तै निराकरण गरेर समुदायमा नफैलियोस् भन्ने नै हो होइन। अब त्यो किन फरक फरक अवधारणाहरू, गाइडलाइन्स फरक फरक आए भन्दाखेरि डब्लुएचओले पनि त रिसर्च गरेर प्रुभ गरेर बोल्नुपर्छ। कतिपय कुराहरू सुरुका दिनहरूमा रिसर्च भइसकेका थिएनन्, जस्तो सुरुमा हावाबाट सर्छ भन्ने कुरा पनि सरले सुन्नुभयो होला, पछि क्लियर भयो त्यो कुराहरू होइन, पछि क्लियर भयो भनेपछि त्यसका पनि रिसर्चहरू हुँदै थिए, त्यो हामीले रिसर्च गरेर पढाएको कुराहरू पनि होइन होइन।
होइन भने नि अब सबै उसको गाइडलाइनमा जानु भने त अर्को नेक्स्ट 2 years you have to लकडाउन भन्ने छ।
अब त्यो कारण, त्यस कारण अब हामीले के गर्नुपर्छ भने जस्तो दुईवटा कुरा छ कि हामीले हाम्रो इकोनोमीलाई हेरेर ड्राइभ गर्ने हो कि हाम्रो स्वास्थ्यलाई हेरेर ड्राइभ गर्ने हो, यो चाहिँ सरकारले तय गर्ने कुरा जस्तो लाग्छ। किन हाम्रो सरकारले 2 वर्ष हामी जनताहरूलाई पाल्छौँ र लकडाउन गरेर राखौँ भनेर भन्न सक्ने हो भने त्यो फेरि WHOले जे भने पनि हामी मान्न तयार हुनु पऱ्यो र सरकारले गर्नु पऱ्यो। सरकारले गर्न सकेन भने त मिडल क्लास र लोवर मिडल क्लास मान्छेहरूलाई त भोलि आज रोगको भन्दा पनि भोकले मर्ने चान्सेस देखिन्छ हजुरले भने जस्तो कुरामा होइन। त्यो भयो भने त सरकारले त्यो एड्रेस गर्न सकेन भने त मान्छे त बाहिर अटोमेटिकली निस्किन्छ। हिजो बर्लिनमा निस्किसके मान्छेहरू हेर्नुहोस्, बर्लिन होइन निस्किसके भनेपछि यसमा के छ भने होइन होइन एक्ज्याक्टली हामीले के भन्छौँ भने हामी जस्तो म भनौँ न, म लकडाउनदेखि म बिरामी हेरिरहेको छु, म दुईवटा मास्कको कुरा पनि क्लियर गरिदिन्छु।
होइन, धेरै ठाउँमा निस्केका छन्, यहाँ पनि त लाखौँ मान्छेहरू, हजुर जस्तो विज्ञहरू आउनु भएको छ अहिले हाम्रो सञ्जालमा सबै।
म दुईवटा मास्क लाउँछु, म बिरामी हेर्दाखेरि दुईवटा मास्क लाउँछु, अरू बेलामा एउटै मास्क लाउने हो।
हजुर जस्तो बुझेको मान्छेले यस्तो गरिदिएपछि त अनि
तर होइन दुईवटा मास्क किन लाउँछु भन्दाखेरि दुईवटा मास्क लाउँदाखेरि एउटा मास्कबाट छिर्यो भने अर्को मास्कबाट पनि प्रोटेक्सन हुन्छ र मलाई पर्सनली कन्फिडेन्ट फिल हुन्छ। म कन्फिडेन्ट त हुनु पऱ्यो नि सर, होइन म कन्फिडेन्ट त हुनु पऱ्यो। म कन्फिडेन्ट भएन तपाईँले भन्नुभयो नि रोग प्रतिरोधी क्षमता डेभलप कति बेला हुन्छ, मानिस कन्फिडेन्ट भयो भने हुन्छ, अनि बेसार पानीले पनि कन्फिडेन्ट हुन्छ नि त प्रधानमन्त्री हो छैन हो।
तर कन्फिडेन्ट भएको छ त WHO रोल, यहाँको जनस्वास्थ्यमा लागेका विज्ञहरूले बोलेको भएको छ त सरकारको।
त्यस कारणले गर्दा होइन अब सुन्नु न, डब्लुएचओको कुरालाई चाहिँ नि अब आधिकारिकताको हिसाब किताबले म पनि डब्लुएचओको प्रतिनिधि होइन, हजुर पनि होइन, होइन हजुर स्वतन्त्र हुनुहुन्छ मान्नुहोस् होइन।
जसले तपाईँलाई होइन तर पनि त सरले त उसले बोलेको सबै ठिक हो भन्नुभयो नि त, होइन?
तर कुरा के भने हो होइन, तर मैले के भने हामीले त मान्नुपर्छ हेर्नुहोस्, किनभने हामी त मान्नुपर्छ।
अलिक त्यसलाई जस्टिफाई गर्न खोजे हुनाले मैले बोले, नत्र त किन डाक्टर साहबको उसप्रति त मेरो आफ्नो सम्मान छ।
हामी त किन डब्लुएचओले भनेको होइन, डब्लुएचओले भनेका कुराहरू भोलि त्यो प्रुफ भएनन् भने उसैले सुधार्छ, तर अहिले हामीले चाहिँ नि मान्नुपर्छ, किनभने हामी त
तर जनता त मान्नु पऱ्यो नि त।
होइन होइन, त्यस्तो होइन। अब कुन कस्टमा डाक्टर साहब सुन्नुहोस् न, डाक्टर साहबलाई म भनौँ
होइन। त्यही त यो त यस्तो छ नि, यो त हेर्नुहोस्, यो म ए सर एकछिन, यो त के भने नि यो राज्य जसले सञ्चालन गर्छ, स्टेक होल्डर भन्छौँ नि हामीले, जो प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, जो विपक्षी दलमा बस्नु भएको छ, यी सबको क्युमुलेटिभ इफर्ट हुन्छ नि, उनीहरूले चाहिँ नि अब के गर्ने भने यहाँको त डब्लुएचओले जे भन्यो त्यो अमेरिकाले त मान्ने नि त, WHO टान्जानियाले त मान्ने नि त, मानेन नि त।
मानेन नि, नमान 45वटा राष्ट्र पुगिसके।
होइन त्यस कारण होइन अब यहाँ चाहिँ नि यहाँको सरकारले मेरो जनतालाई म यो गर्छु भनेर त यो डब्लुएचओले कहाँ
तपाईँले कस्तो सुझाव दिनुभयो अस्ति भेट्दाखेरि?
होइन, मलाई त त्यो विज्ञको मिटिङमा बोलाइएन होइन, मैले त्यो अस्ति मलाई बोलाइएन, मेरो एकजना साथीलाई बोलाइएको थियो, मैले साथीलाई मेरो 10 बुँदे सुझावै लेखेर पठाएको थियौँ।
ए तपाईँ जानु भएन? ए अब यस्तो विज्ञलाई बोलाउनु न, अब के भन्ने आर्टिकल।
जस्तो हाम्रो साथीले के भन्नुभयो, जो टिचिङ हस्पिटलमा अहिले तपाईँको कोभिडको इन्चार्जै हुनुहुन्छ डाक्टर सन्त कुमार दास नाम लिँदा, उहाँले के भन्नुभयो भने जो पेसेन्ट पोजिटिभ छ, कोभिड पोजिटिभ छ, कुनै पनि सिम्टम्स छैन, होम आइसोलेसन भनेर उहाँले सुरु गर्नुभएको सुरुमा।
ओके ओके,
किन होम आइसोलेसन भने उनलाई केही उपचारै चाहिँदैन, जब उहाँलाई कुनै प्रब्लम आउँछ, 14 दिनको बिचमा कुनै प्रब्लम आउँछ भने मात्र अस्पताल आउनुहोस्।
ए चाहिँदैन,
अस्पतालमा अनावश्यक बिरामी राज्यले पाल्यो सुरुमा, पोजिटिभ भएको केसलाई लिएर गयो, के पनि नभएको मान्छेलाई भात दाल भात तरकारी खुवायो, उपचार गर्यो होइन हो।
झन् डर देखाएर मान्छेलाई सन्तास बनायो झन्।
त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू पोजिटिभ आएपछि चाहिँ अस्पताल लिएर गइहाल्छ, 102को एम्बुलेन्स हुइँ हुइँ गराउँदै आउँछ, त्यसले गर्दाखेरि अलिकति हेभोक क्रिएट भयो। तर त्यही कारणले गर्दाखेरि सोसियल स्टिगमा कति प्रब्लम छ हेर्नुहोस्। हाम्रो डाक्टर विश्वबन्धु बगालेलाई भयो, त्यो बोर्ड फर्स्ट आएको थियो, त्यो शिक्षक थाहा हुन्छ नि होइन, अनि त्यो बोर्ड फर्स्ट आएको केटो, त्यो भाइलाई कोभिड पोजिटिभ हुँदाखेरि त्यसको घरको बाहिरपट्टि गएर वडा अध्यक्ष सदस्य गएर यो कोभिड लागेको घर हो, यसलाई यस कहाँ जाने भनेपछि यो सोसियल स्टिगमा जुन छ नि मान्छेहरूलाई, ट्युबरक्लोसिस भन्दा यो कम सर्ने हो, बुझ्नु पऱ्यो, रुवाखोकी भन्दा कम सर्ने हो, तर अलिकति प्रिकसन यो किनभने अहिले जो कोहीलाई पनि लागेको हुनसक्छ, थाहा हुँदैन, जाति त्यस कारण लगाएर हिँड भनेको हो हामीले।
डाक्टर साहबलाई हो त कहाँ मेडिकलकोले बढी आत्महत्या गरेको छ तपाईँलाई थाहा हो भने मेडिकल पर्सनलहरू हो माहौल छ। तर यस्तो भयो डाक्टर साहब, यसमा डाक्टर साहबलाई म कम्प्लिमेन्ट गर्छु,
र डाक्टर साहबको कुरामा भनिरहँदा कर्ण सरले भनिरहनु भएको छ, त्यो तपाईँले प्रयोग गरेको त्यो सर्जिकल मास्कमा पनि डिफेक्ट छ
हजुर
अनि म होइन म डाक्टर साहबको कुरामा
भनेर उहाँले भनिरहनु।
होइन, यो चाहिँ नि म दिइहालेँ एक सेन्टेन्समा दिएँ।
म कम्प्लिमेन्ट गर्छु।
यो मास्क हामीले लाउँछौँ होइन, मैले यसलाई विश्वास गरेर लाएँ, यसको आधिकारिकता पुष्टि गर्ने निकाय म होइन, स्पष्ट कुरा।
हस् हस् हस्, म डाक्टर साहबलाई म कम्प्लिमेन्ट गर्छु। डाक्टर साहबले भनेकोमा जस्तो अहिलेको जुन वातावरण छ र पब्लिक हेल्थमा लागेको हिसाबले मैले चाहिँ जुन हेरेको छु, तपाईँको कस्तो भन्दाखेरि नि डाक्टर साहब, यो चाहिँ एउटा कुरा त अहिले हाम्रो चाहिँ जुन मान्छेहरूले जुन किसिमले लिएका छन्, अब हामीले यसलाई चिर्नु पनि जरुरी छ। एउटा कुरा के हो भने सुरुमा त हाइली कन्सिक्वेन्सेस डिजिज भनेरै मान्छेहरूले ट्रिट गरेका हुन्, सिटिसी जस्ता संस्था, ल्यान्सेट जस्तो जर्नलमा पनि सुरुवात भएको हो। तर अहिले यो होइन भन्ने कुरा यसको फेटालिटी रेट ट्रान्समिसनले प्रमाणित गरेको डाक्टर साहबले पनि बोल्नुभयो। मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ कुन कस्टमा हामीले गरिरहेछौँ कि हामीले हेर्नुपर्ने थियो, किनभने अब त 6-7 महिना बितिसक्यो नि त सर। कस्ट के भएको छ भने सरकारकै डाटामा गयौँ भने जस्तो दैनिक तपाईँको नेपालकै डाटामा अन एन एभरेज 500को मान्छेहरूको मृत्यु हुन्छ भनेको छ। अस्ति भर्खर तपाईँको चाहिँ के अरे आत्महत्याको सङ्ख्या देखाइयो, 4 महिनामा पुलिसले 2400 भन्यो, अहिले लगभग 3000ले आत्महत्या गरेका छन् भनेको छ। त्यो भनेको वर्षभरिको भन्दा 2 गुणा बढी हो होइन। अब अरू तपाईँको पेसा व्यवसाय हेल्थकै कुरा गर्दा पनि, हेल्थकै कुरा गर्दाखेरि पनि डाक्टर साहबले भन्नुभयो मनोबलको हिसाबले आज यति गाह्रो भएको छ सम्झाउन मान्छेहरूलाई। यद्यपि सामाजिक सञ्जाल अहिले अल्टरनेटिभ मिडियाहरू धेरै तपाईँको चाहिँ के त भन्दा पावरफुल भएर आएका छन्। अहिले चाहिँ भनौँ न मूल सञ्चार माध्यम त अब सरकारी एउटा उसमा उहाँहरूको एउटा प्रोटोकल हुन्छ अथवा त्यो सरकारीभन्दा अरू फुक्दै पुग्नुहुन्न। तर के भन्दाखेरि अहिले त तपाईँको सामाजिक सञ्जालमा तपाईँले स्ट्याटस लेख्नुभयो, ट्विट गरेको कुरा पनि यदि प्रभावकारी छ भने त भाइरल भएको छ नि। त्यो भएको हुनाले नयाँ कुरा नआएको होइन, तर अवस्था के छ भने जुन किसिमले जडा जनमानसमा गाडेको छ, जस्तो तपाईँको सन्तासको जुन अवस्था छ, मान्छेले मान्छेलाई कल्पना गरौँ न त, सोसियल डिस्टेन्सिङको हामी कुरा गरौँ डाक्टर साहब, यो सिडिसीलाई हवाला दिउँ, डब्लुएचओलाई हामीले हवाला दिउँ, यो कहिलेसम्मलाई त? जस्तो उसले के भन्यो, 2 वर्षसम्ममा भ्याक्सिनेसन र 2 वर्षको डर देखाएको छ होइन। भनिसकेपछि तपाईँको पृथ्वीमा मान्छे नै बाँकी नरहने होइन, आत्महत्यादेखि लिएर सारा कुराहरू कुन कस्टमा हाम्रो भइरहेको छ कि यो गतिविधि, त्यो कस्टलाई हामीले हेर्दै नहेर्दा त यतापट्टि जुन मर्ने सङ्ख्या चाहिँ यहाँले 5 करोड जुन भन्नुभयो, अहिलेको यो सङ्ख्यामा इन्फेक्सियस डिजिजबाट मात्रै 90 लाखदेखि 1 करोड मर्दो रहेछ पर डे, 45देखि 47, यो डब्लुएचओको तथ्याङ्कमा बोल्दैछु, त्यति मर्दा रहेछन् मान्छेहरू। भनिसकेपछि त अरू रोगबाट अरू कारणबाट जुन किसिमले मान्छेहरू मरिरहेका छन्, भइरहेका छन्, त्यो कुरा पनि त एउटा चाहिँ त्यसको पनि त भ्यालु हुनु पर्यो। र मेरो तर्क के हो भन्दाखेरि हामीले जुन एउटा डब्लुएचओको बारेमा हामीले चाहिँ आधिकारिक संस्था भनेका छौँ, यही त हो नि, मानव विकास क्रममा काहीँ गलत हुन्छ केही हुन्छ भने हिजो हामीले जसलाई तपाईँको चाहिँ भनौँ न अब राज्य संयन्त्रमा राणाकालीन अवस्थामा राणाहरूलाई के बाबु साहब भन्ने अथवा श्री 5 सरकार भगवान्को रूपमा भन्ने, एबभ the constitution भन्ने कुरा पनि त परिवर्तन हुँदै गएको अवस्था हो। र डब्लुएचओको पनि कुरा के हो भने डब्लुएचओको यो मात्रै कुरा छैन, हिजोको स्वाइन फ्लूमा उसले गरेको गतिविधि एचआइभीदेखि आजसम्म हामीले हेऱ्यौँ भने एचआइभीको बारेमा त greatest lie of 21st century भनेर प्रमाणित च्यालेन्जसहित किताबै 2018मा आइसकेको छ। भनिसकेपछि यो इन्फेक्सियस डिजिजमा टाइम एन्ड अगेन डब्लुएचओले जुन खालको चाहिँ तपाईँको चाहिँ स्वाइन फ्लूमा, योभन्दा अगाडिको एड्समा यो सबै जुन गरिरहेको छ होइन, यो सबै गर्नुको पछाडि जुन भ्याक्सिनसँग जोडिएको छ कुरा यो, र अनि बिलगेट्स अनि के आधिकारिक मान्छे हो, के क्लिनिकल मान्छे हो अथवा विज्ञ मान्छे हो, उसले चाहिँ घोषणा गर्न मिल्छ 15% डिपपुलेसन गर्ने टेडेक्स जस्तो फरुमा गएर उसले बोलेको छ।
हजुर होइन सर,
उसले आज भ्याक्सिन बाहेक उसले चाहिँ बोलेको कुरा के हो भने आधिकारिक कुरा vaccine is only the ultimate solution भनेको छ। जबकि ल डाक्टर साहबको मैले यो च्यालेन्ज गर्न खोजेँ, मैले अझै पनि भनिरहेको छु, संसारमा हजारौँ किसिमका उपचार पद्धति छन्, नेपाल पूर्वीय दर्शनको हिसाबले त झनै एउटा चाहिँ समृद्ध हो, डाक्टर साहबहरूले एउटा विज्ञता हासिल गर्नुभएको छ, मान्छेको फिजियोलोजी सारा कुराको बारेमा अध्ययन गर्नुभएको छ। मलाई के लाग्छ भने एलोपेथिकको राम्रो पक्ष, आयुर्वेदिकको राम्रो पक्ष, हाम्रो जस्तो त के भन्दा नेचुरोप्याथीको राम्रो पक्षलाई जोडेर एउटा इन्टिग्रेटेड ट्रिटमेन्ट बनाउने र यो तपाईँको कन्ट्रोल सप्रेस गर्ने होइन कि हामीले चाहिँ क्योर गर्ने सिस्टममा हामी जानुपर्छ। यो एउटा लर्न लेसन हुनसक्छ यो कोभिडको कारणले। र हामी नेपालको कुरा गर्नुहुन्छ भने मैले अर्को कुरा के जोड्न चाहन्छु भने यत्रो डब्लुएचओलाई गभर्निङ संस्था माने पनि त 22वटा राष्ट्रले त सुरुदेखि लकडाउन गरेनन्, यही छेउमा भुटानले गरेन, मालदिप्सले गरेन, हङकङ, चाइनामा लकडाउन भएको छैन सर।
गरेन
चाइनाको वुहान बाहेक लकडाउनै गरेको छैन।
बुवा नभएको
त्यत्रो 144 करोड जनसङ्ख्या जहाँ दैनिक 27,000 मान्छे मर्छन्, दैनिक 27,000 मर्छन् डाक्टर साहब, यो उसको रिपोर्ट हो। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ 4634 जना मान्छे मात्रै मरेका छन् होइन। अब त्यो कुरालाई चाइनिज भाइरस लिने हो भने त 1 करोड 44 लाख जनसङ्ख्या भएको ठाउँमा त आधाउधी जनसङ्ख्या जानुपर्ने नि होइन। अब त्यही कुरा मैले जोड्न खोजेको के भने यो रियालिटी छ, यसरी चाहिँ तपाईँको चाहिँ बन्धक बनाइएको छ, मान्छेहरूले मान्छेसँगै भेट्न नसक्ने। अब के 2 वर्षसम्म हामी सोसियल डिस्टेन्सिङ, अब प्रेमीले प्रेमिकालाई भेट्न नहुने, अब तपाईँको त स्थिति कस्तो आयो भने कुनै विज्ञ छ मलाई संसारमा भनिदिनुहोस् जसले मलाई ठोकेर भन्नुहोस् यो सोसियल डिस्टेन्सिङ के जिन्दगीभरिलाई, किन भन्दा तपाईँले जुन कुराको हवाला दिँदै हुनुहुन्छ इन्फेक्सियस डिजिजको, यो कोरोनापछि अर्को आउन्न भन्ने के छ त?
होइन, त्यो त आउँछ, त्यो त डेफिनेटली आउँछ नि।
अनि त्यो आयो भने अलिकति जिन्दगीभरि गर्ने त भनिसकेपछि मैले तर्क गर्न खोजेको के भने एउटा फ्याक्ट्समा पनि हामी जानु पऱ्यो डाक्टर साहब। हजुर जस्तो विज्ञ, जस्तो हाम्रै देशमा पनि डब्लुएचओको मात्रै कुरो होइन, हाम्रो जस्तो देशमा जसलाई हामीले सेलिब्रेटीको रूपमा, जसलाई हामीले जनस्वास्थ्यको क्षेत्रमा यत्रो लागेको मान्छे भन्नु लिखितमा प्रस्तुत हुनुभयो डाक्टर साहबहरू। लिखितमा के भन्नुभयो, यो चाहिँ सामान्य रुगाखोकी हो, नेपालको अलौकिक यो छ भन्नुभयो। म नाम लिन चाहन्न, बुझिहाल्नुहुन्छ यहाँहरूले। आजभोलि उहाँ के भन्दै हिँड्नुहुन्छ, लासका लास, डक्टरले लासका लास भन्न सुहाउँछ, भए पनि भन्न सुहाउँछ भने।
होइन, त्यहाँ दुई तिनवटा डाक्टर तपाईँको यो कुरालाई मैले ट्याक्कै ल्याएँ, त्यो मैले पनि अस्ति पनि विज्ञहरूको फरक फरक राय आएको छ, तर त्यसमा कतिपय कुराहरू चाहिँ नि फ्याक्चुअल कुरा बोल्ने विज्ञहरू पनि छन्। जस्तो डाक्टर रविन्द्र पाण्डेले बोल्नुभएको छ, एकदम राइट कुरा बोल्नुभएको छ उहाँले। विश्व परिस्थितिको हेर्नुभयो, स्पेन, इटली, युरोपको देशहरूको पनि हेर्नुभयो, अमेरिकनहरूको पनि हेर्नुभयो र हाम्रो पनि हेर्नुभयो। उहाँले हिजो पनि भन्नुभएको छ यो हामी त्यस्तो डराउनु पर्दैन, यो एकदम कमजोर भाइरस हो।
तर उहाँको चेन्ज आएको छ।
होइन होइन उहाँले होइन होइन
उहाँसँग मेरो पनि एकदम आस्था थियो, जस्तो शेरबहादुर पुनको पनि राम्रो आएको छ।
उहाँले के भन्नुभयो भने अहिले पछिल्लो फेजमा जस्तो म चाहिँ जनस्वास्थ्यको विद्यार्थी चाहिँ होइन, हामीले जस्तै एमबिबिएस गर्दाखेरि म त क्लिनिसियन हो नि त, अनि बिरामीसँग जाँच्ने मान्छे।
ए
तर के भने जुन हिसाब किताबले अहिले देखिएको छ नि, हाम्रो देखिएको कारणले गर्दाखेरि यो चाहिँ अलिक पिक लेभलमा जाँदैछ कि भन्ने, अब प्लाटोमा बसेर झर्छ कि एउटा समय हुन्छ। जस्तो स्पेनिस फ्लूको अघि हजुरले कुरा गर्नुभयो, स्पेनिस फ्लूको टाइममा चाहिँ नि एलोप्याथी मेडिसिन थिएन, जस्तो नेपालमा त आउँदै आएन त्यो, त्यति बेला पानी जहाज चढेर आउनु पर्थ्यो, हवाईजहाज थिएन होइन, मान्छेहरूको मोबिलिटी थिएन, एउटा मान्छे पुग्यो, रोगी मान्छे पुग्यो भने सार्ने भन्ने कुरा त रहने हो होइन।
आउँदै आएन नि, थिएन।
हामीकोमा सारेको कुरामा पनि हामीकोमा मैले मन्त्रालयमा पनि के भने, स्वास्थ्य मन्त्रालयमा पनि के भनेको थिएँ भने यो टोटल नाका सिल गरिदिनुहोस् न, टोटल नाका सिल गरिदिनु, उताको उतै यताको यतै गरौँ होइन, हामी कन्ट्रोल हुन्छ, 200 केस आउँदैन भनेर भनेको थिएँ मैले त्यति बेला, मैले टेलिभिजनमा पनि भनेको थिएँ कि वास्तवमा त्यो गर्न सकिएन, हामीले गर्न सकेनौँ कि नसक्नुको परिणाम हो यो, हेर्नुहोस् है, नसक्नुको परिणाम हो। तर के भने हजुरको कुरामा के कुरामा म सहमत छु भने जस्तो कोभिडको कारणले अहिले जुन जति मान्छेहरू मरिरहेका छन् त्योभन्दा अन्य रोगहरूको कारणले जुन मरिरहेका छन् त्यो चाहिँ गणनै भएन, त्यो गणनै भएन कि त्यो कारणले गर्दाखेरि मान्छेहरू त्यो कुराको आक्रान्त भए, त्यो आक्रान्त फिल गर्नै पाएनन् कि। अनि जस्तो हामीले यसलाई जस्तो ग्लोबल पोलिटिक्स भन्छ नि, ग्लोबल पोलिटिक्सले भ्याक्सिन स्याक्सिनसँग कुरा रिलेट फर्स्ट भ्याक्सिनेसनको कुराले रिलेट गरेर मान्छेहरूलाई चाहिँ यो ग्लोबल इकोनोमी धारा
फोर्स भ्याक्सिनेसन नेपालमा त टेस्टै गर्ने सम्म कुरा आइसक्यो त डाक्टर साहब।
जस्तो के हुन्छ भने यो थर्ड वर्ल्ड भन्छ नि, हाम्रो जस्तो कन्ट्रीमा चाहिँ नि हामी डिपेन्डेन्ट इकोनोमी होइन, डिपेन्डेन्ट इकोनोमी छ नि त, हामी चाहिँ नि अब WHO दासै डब्लुएचओबाट पनि पैसा लिन सक्ने, भोलि उयो बेलायतले पनि अलिकति कोभिड नियन्त्रणको लागि पैसा दिइसक्यो होइन, अब भोलि अर्को राष्ट्रले दिन्छ भनेपछि अनि हाम्रा अनि सुन्नु न, हाम्रा बाध्यताहरू चाहिँ नि अनि त्यो अनुसार गाइडेड हुनु पनि सक्छन्।
थर्ड वर्ल्ड डिपेन्डेन्ट दासै भनौँ न, सोभरिन राष्ट्र भन्नै लाज लाग्ने भइसक्यो। अहिले फोर्स भ्याक्सिनेसनलाई टेस्टको लागि पैसा आइसक्यो।
यो अब अफ the record भनियो, अब बजाइदिनु होला कि आपत्ति भएन त्यो, किनभने होइन होइन त्यो त्यो रियालिटी हो होइन।
होइन नपजाउनु पर्छ होइन डाक्टर साहब। हजुर हामी अब यत्रो कस्टमा लाइफै सकिन लाग्छ, 3 करोड मान्छे नै सकिन लाग्छन्, अब अहिले नबोल्न कहिले बोल्ने?
त्यस कारणले गर्दाखेरि जस्तो के भने नि हजुर, म के कुरा, म मेडिकल साइन्सको विद्यार्थी होइन, क्लिनिसियन, मैले म तपाईँको कुरामा एउटा कुरामा तपाईँलाई म जस्टिफाई पनि गरिदिन्छु र सहमत पनि छु तपाईँको एउटा कुरामा। मेडिकल साइन्सले सबै रोग निकै बनाउँदैन, निकै बनाउँदैन क्या। Lung cancer cannot be treated होइन, तपाईँको छ नि अर्ली डिटेक्सन आयो भने पनि, अर्ली फेजमा आयो भने पनि तपाईँले काटेर फाल्नुभयो फेरि पलाउन सक्छ होइन। अनि त्यसपछि डिसेमिनेटेड भएको जहाँसुकै फैलिसकेको त हामीले केही पनि गर्न सक्दैनौँ, बरु योभन्दा आयुर्वेदमा राम्रो हुन्छ अथवा होमियोप्याथीमा राम्रो हुन्छ, त्यो मैले आफैले भोगेको छु, त्यसको लिटरेचर पनि हेरेको छु, हाम्रो पूर्व प्रधानमन्त्रीलाई पनि भएको थियो होइन।
त्यही त, हो
भनेपछि मेडिकल साइन्स दिमाग साइन्समा जस्तो ब्रेन साइन्समा पनि पारङ्गत भइसकेका छैन, यसको रिसर्च गर्न धेरै बाँकी छ।
छैन, धेरै बाँकी छ,
तर जति पनि उपलब्धिहरू हासिल गरेका छन् त्यो चाहिँ अरूभन्दा अब्बल देखिया भएर म पनि डाक्टर पढाएको हेर्नुहोस्, स्पष्ट कुरा होइन।
त्यसलाई जोड्नु पर्यो।
जस्तो भने एक्युट एपेन्डिसाइटिस भयो त आयुर्वेदले निको बनाउन सक्दैन, सर्जरी नै गर्नु पऱ्यो होइन।
सर्जरी
मुटुको रक्तनलीमा रगत जाम भयो, हार्ट एट्याक भन्छौँ हामीले होइन, हृदयघात भन्छौँ, त्यो टाल्नलाई त एन्जियोप्लास्टी नै गर्नु पऱ्यो, एन्जियोग्राफी गर्नु पऱ्यो पहिला सुरुमा होइन।
अनि आकस्मिक सेवाहरूकै कुरा छन् कतिपय।
भने यस्ता आकस्मिक सेवाहरूमा चाहिँ नि अब्बलता छ र हामीले त्यो फलो गर्नुपर्छ, यो जानु हुँदैन। तर कतिपय कुराहरूमा यी कुराहरू ल्याकिङ छन्, जस्तो एलोप्याथी मेडिसिनहरू सबै कुरा 100% छैन।
त्यही त अब म त शिक्षक मान्छे, हजुरको I see the greenery in the desert भन्छ कि।
हजुर हजुर
अहिले जस्तो स्कुल क्षेत्रमा हाम्रा शिक्षकहरूले दिनरात खटेर अनलाइन मार्फत 21औँ शताब्दीको सिकाइलाई बलियो बनाउनु भएको छ, दक्ष बन्नु भएको छ। त्यस्तै अहिले मेडिकल साइन्सको हिसाबले हामीले हेर्दा, उपचारको कुराले हामीले हेर्दाखेरि अहिलेसम्मको डाक्टर साहबहरूको एकोहोरो कस्तो भन्दाखेरि तपाईँको फार्मास्युटिकल कम्पनीहरूको प्रतिनिधिसँग बसेर जुन प्रिस्क्रिप्सनहरू भइरहेको छ, गरिरहेको छ। मेरो एउटै तर्क हजुरको के भन्दा यहाँले भनेको जस्तो एलोप्याथिक सिस्टममा कतिपय राम्रा पूर्वाधारहरू जस्तो अब हजुरको चाहिँ डायग्नोसिस गर्दाखेरि तपाईँको विभिन्न टुल्सहरू युज गर्ने होइन, डायग्नोस्टिक टुलको कुरा होला।
हजुर
त्यस्तै गरेर तपाईँको इमर्जेन्सी सेवामा त आखिरी हामी त्यसैमा भर परेको अवस्था छ। त्यस्तै गरेर हजुरको चाहिँ कतिपय अपरेसनको कुराहरूमा हजुरले भन्नुभयो, भनिसकेपछि त्यस्तै गरेर हामीसँग पाउने जडीबुटीदेखि लिएर धेरै कुराहरू जो चाहिँ कन्ट्रोल होइन कि रियल क्योरमा जान सक्ने जुन हैसियत राख्छन्। र वास्तविक कुरा गर्नुहुन्छ भने त आज 1 करोड 80 लाख मान्छे घर किन फर्के त भन्दा त सबैभन्दा ठुलो कुरा त तपाईँको शरीरको इम्युनिटी सिस्टमले गर्छ भनिसकेपछि त शरीरको उपचार गर्ने ठुलो हस्पिटल त तपाईँको इम्युनिटी भित्रको शरीर रहेछ त। इम्युनिटी बलियो बनाउने, इम्युनिटी बलियो बनाउने
होइन, डेफिनेटली हो त सर। होइन, डाक्टर तपाईँको यो औषधि भनेका त माध्यम न हुन् सर, त्यो त लिन सकेन भने त त्यो त तपाईँले जेसुकै दियो नि मान्छे बाँच्दैन नि त, नत्र संसारमा पैसा हुने मान्छे सधैँ सबै बाँचिहाल्थ्यो नि, मान्छे त मर्छ मान्छे होइन।
माध्यम हो। होइन, पहिला यो नहुँदा पनि त 100 वर्ष अगाडि अझ बाउबा चाहिँ धेरै बात थिए।
हो, एक्ज्याक्टली हो होइन।
हजुरले त्यो सुन्नु न, त्यो रेट
यस्तो छ, यस्तो त्यो चाहिँ बाबुबाजे चाहिँ धेरै बाँच्दैन थिए, किनभने त्यो फ्याक्चुअल कुरा हुन्छ, किनभने हाम्रो जुन लाइफ एक्सपेक्टेन्सी कुरा त हिजोको भन्दा आज बढिया छ, त्यो स्वीकार्नुपर्छ हामीले होइन।
लाइफ एभरेज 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 हो।
हाम्रो एभरेज लाइफ एक्सपेक्टेन्सी हाम्रो बढिया छ होइन। त्यस कारण क्वालिटी अफ लाइफले, हजुरले भने जस्तो क्वालिटी अफ लाइफले डिफाइन गर्छ, इन्भाइरोमेन्टले डिफाइन गर्छ, खानेकुराले डिफाइन गर्छ यी कुराहरू चाहिँ नि होइन।
डिटोमा
तर के भन्दाखेरि जस्तो सबै कुरामा चाहिँ नि यही चाहिँ नि पारङ्गत हुन्छ भन्ने चाहिँ नि कुनै पनि विधामा हुन्न।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ।
यसमा मेरो अन्तिम होइन अन्तिम कुरा के भने डाक्टर साहब, यो let's join forces.
कर्ण सर, तपाईँ के उहाँसँग जिज्ञासा?
एउटा कुरा के भने पुरै मानव आतङ्कित छन्।
अब यसले एक्लै हामीले चाहिँ just washing dirty laundry in front of others भन्छ नि, अर्कालाई हामीले चाहिँ औँला देखाएर पनि भएन, एउटा एमिकेबल सल्युसनमा हामी जानुपर्छ। पहिलो कुरा म शिक्षकको नाताले म के अनुरोध गर्न चाहन्छु भने हजुर जस्तो विज्ञसँग आज म बस्ने एउटा सौभाग्य पाएँ। मेरो अनुरोध के हो भने जुन किसिमको सन्तास रुटेड भएको छ नि मान्छेको नस नसमा, यो मिडियाको कारणले, यो सरकारी उसको कारणले जुन किसिमको भएको छ, यसलाई हजुर जस्तो विज्ञहरूले बोलिदिनु पर्यो र कम्तीमा मनोबल बलियो बनाइने एउटा काम गरिदिनु, जसका कारणले इम्युनिटी बलियो हुन्छ र लङ रनमा उपचार भनेको इम्युनिटी हो भन्ने कुरामा पनि एडभोकेसी गरिदिनु पर्यो। यो मेरो अनुरोध छ। हजुरहरू एउटा देउताको स्वरूप भएको क्षेत्रको मान्छे हो। अनि दोस्रो कुरा के छ भन्दाखेरि जुन किसिमको यसका नाममा WHOले भन्यो कसले भन्यो भन्ने भन्दा पनि हाम्रो देशमा हजुरहरू जस्तो विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले एउटा चाहिँ के त भन्दा नेपालको कन्टेक्समा जसरी 22वटा राष्ट्रले सुरुदेखि लकडाउन मानेनन्, आज मास्क लगाउनेलाई कारवाही गर्ने देशहरू पनि छन्, यो प्र्याक्टिसमा ल्याएका छन्। तपाईँको चाहिँ कोरोनाको नामै लिनु नपाउने देशहरू पनि छन्, तपाईँको जस्तो तुर्कमेनिस्तान हामीभन्दा कम लिट्रेसी रेट, हामीभन्दा नबुझेका त होइनन् नि त हजुरको, होइन? जापानले त नबुझेको थियो, हिजो लकडाउन त गरेन नि, कोरियाले गरेन, यही हङकङले गरेन, होइन? अब विभिन्न देशहरूको त्यस्तो अवस्था छ। त्यो भएको हुनाले नेपालको पनि जुन भौगोलिक अवस्था छ, होइन, जुन किसिमको तपाईँको चाहिँ हाम्रो इम्युनिटी जस्तो यहाँले भन्नुभयो, डाक्टर रविन्द्रकै तपाईँले नाम दिनुभयो, उहाँले सुरुका दिनमा धेरै राम्रो उहाँले व्याख्या गर्नुभएको थियो, लिखितै छ उहाँको आर्टिकलै छ, आर्टिकल मार्फतै नेपालको इम्युनिटीको बारेमा चर्चा गर्नुभएको थियो। प्रधानमन्त्रीलाई भेटेर उहाँले जुन आउनुभयो र लासका लास हुन्छन् भन्नुभयो, त्यहाँ हो मेरो रिजर्भेसन। तर उहाँले फेरि हिजोकोमा हजुरले भनेकोमा फेरि उहाँले जुन प्रिकसनका कुरा गर्नुभएको छ, I do agree. कुन कन्टेक्स्टमा मान्छेले बोल्दाखेरि उही रिसको बेलामा बेत पर्दैन भने जस्तो त्यस्तो भयो होला, त्यो टङ चिप्ले मलाई भन्नु केही छैन। तर के भने विज्ञहरूले पनि अहिले फ्रन्टमा आएर नेपालीहरू बन्धक भएका छन्। हाम्रो जनसङ्ख्या भनेको मिडल क्लास र लोवर मिडल क्लास हो। मिडल क्लास लोवर मिडल क्लासको अब हैसियत छैन नेपालमा, सबै लोवर भइसके। अब तपाईँले हेर्नुभयो कुनै पनि पेसा व्यवसाय चल्नेवाला छैन।
छैन, त्यो समस्या
अब यस्तो यो अर्को 2 महिना लम्ब्यो, लकडाउन भयो भने अब तपाईँ कल्पनै गर्न सक्नुहुन्न कति मान्छेले आत्महत्या गर्छन्, कति मान्छेको तपाईँको चाहिँ के त भन्दा जो हार्ट एट्याक नहुने मान्छे हार्ट एट्याक हुन्छन्। अब एकदम क्यू छ हजुरको, किन भन्दा अहिले पनि त्यो चाहिँ
होइन, समस्या छ हजुरले भनेको कुरामा एकदम समस्या छ।
डाक्टर साहब, अब यसलाई कसरी समाधान गर्नु चाहिँ सम्भव
मेरो अनुरोध हो।
होइन, अब यस्तो हो कि हामीसँग लो रिसोर्सेस भएको कारणले गर्दाखेरि सुरुमा पनि लकडाउनको कुरा जुन आएको थियो, लकडाउनको बेलामा हामीले अलिकति होमवर्क गर्नु पर्थ्यो।
हजुर,
जस्तो हामीले यतिसम्म हुन्छन् बिरामीहरूलाई राख्ने बेडहरू यति बनाउनुपर्छ, भेन्टिलेटर आइसियु यति हुनुपर्छ र यो बनाउन सकिएको भए यो बहसै गर्नु पर्दैन थियो। नर्मल्ली मान्छे बिरामी आउँथ्यो, बिरामीले ट्रान्सफर गर्न सकिन्थ्यो। हामीसँग त्यो नभएको कारणले गर्दाखेरि प्रिभेन्टिभ मेजर्समा लकडाउनको उपयोग बढी गरियो, किनभने हामीसँग त्यो रिसोर्सेस थिएन। पछिल्लो फेजमा के भने किन्छु, अब ऋण गरेर किन्छु भन्दाखेरि पनि अहिले इन्टरनेसनल मार्केटमा चाहिँ नपाउने बेला पनि आयो कि अहिले समस्या त्यो पनि भइदियो कि वास्तवमा अहिले होइन होइन, किनभने हामी चाहिँ हाम्रो देशभरि जम्मा जम्मी तपाईँको 1400 1500-1600 हाराहारी आइसियु बेडहरू रहेछन्, अनि त्यसपछि 700वटा भेन्टिलेटर रहेछ भनेपछि त हामी त धेरै प्याथेटिक कन्डिसनमा रहेछौँ नि।
600-700मा मास्क किन्नेहरू भयो, you can imagine.
हाम्रो 5000 बराबरको आइसियु बेड र 3000 भेन्टिलेटर मात्र भइदिएको भए पनि यो प्रब्लम आउँथ्यो जस्तो मलाई लाग्दैन होइन। त्यो भएको भएर अब राज्यले के गर्नुपर्छ भने यसलाई नर्मलाइज, वास्तवमा टेरोराइज चाहिँ कसैले पनि गर्नुहुन्न। यो रोग त्यति भयावह हो जस्तो मलाई पनि लाग्दैन, हेर्नुहोस् मलाई पनि लाग्दैन पर्सनल्ली भन्नुहुन्छ भने पनि यो होइन।
Thank you sir.
तर के भन्दाखेरि मानिसहरूलाई चाहिँ नि जस्तो जति भिडभाड हुने ठाउँमा, जनघनत्व बढी भएका ठाउँमा चाहिँ नि मास्क लगाएर हिँड्नुहोस् र आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्दाखेरि हेक्का पुऱ्याउनुहोस्, अनि स्वास्थ्यमा समस्या आए अस्पताल जानुहोस् मात्र भनेको भए पनि धेरै हुन्थ्यो।
ठिक छ, धेरै हुन्छ।
तर के भने यो अब मानिस त के हुन्छ भने सबभन्दा ठुलो कुरो त गाँस हुन्छ नि त, खान त पऱ्यो नि त हजुरले भने जस्तो होइन। त्यो खान नपाएपछि चाहिँ मान्छे डिस्टोर्ट हुन्छ, विद्रोह झन् हुन्छ होइन, त्यो समस्याहरू क्रिएट हुन्छन्। त्यस कारण राज्यले यसलाई एड्रेस गर्नु, मैले अघि नै भने कि अब मैले एउटा टेलिभिजन इन्टरभ्यूमा पनि भनेको थिएँ, स्कुलका शिक्षकहरू अनि यातायात मजदुरहरू र होटलका मजदुरहरू त यति पीडित छन् नि, यति पीडित छन्, एक रुपियाँ कहीँबाट आउने ठाउँै छैन।
हेर्नुहोस् त, ठाउँै छैन त, छैन छैन।
उनलाई त राज्यले एउटा एड्रेस गर्नुपर्छ। मैले त भनेको थिएँ एक महिनाको तलब दिँदाखेरि त्यहाँ 3 खर्ब जाने रहेछ, बाँडिदिइहाल्नुहोस् भनेर भनेको थिएँ मैले। हेर्नुहोस् सार्वजनिक रूपमा भनेको छु मैले, स्वास्थ्य मन्त्रीलाई पनि भनेको छु यो कुरा होइन। यो कुरातिर सुनवाई भएन होइन। भनेपछि त डेफिनेटली यो त रोगले भन्दा पनि भोकले त भोलि समस्या निम्ति आउँछ। तर के हो भने राज्यले यो सुन्ला, हामीले भनेका कुराहरू पनि सुन्लान् होइन।
सुन्नु, अब विज्ञले भनिसकेपछि त सुन्नु पऱ्यो।
यो सुनेपछि बाहिर केही न केही कुरा आउला बाहिर होइन।
हस् हस्, thank you
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।
thank you thank you thank you doctor sir.